नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदछु। देशका सर्वसाधारण नागरिक र मुलुकको सत्तामा पुगेकाहरू बीच कहिल्यै पनि तारतम्य मिलेन। यो सरकार आउँदा मात्र होइन, जुनसुकै सरकार आए पनि आम सर्वसाधारणको मुद्दा भन्दा चन्दादाताको नजिक रहेका व्यापारी व्यवसायीको मुद्दामा सरकार केन्द्रित भएको देखिन्छ। जनताले कहिले पनि ठूलो माग राखेकै छैनन्, तर इतिहासदेखि वर्तमानसम्म सधैँभरि जनताको माग भन्दा भरौटेहरूको धन्दा उकास्न मात्र सरकार र मन्त्रीहरू केन्द्रित भए। कतिपय राजनीतिज्ञका छोराछोरीहरू ठेकदार छन्, त्यस अर्थमा ती नेता नै ठेकदार हुन्। विगतदेखि वर्तमानसम्म एक दुई अपवादलाई छोडेर अधिकांश मन्त्रीहरूले ठेक्का, पट्टा, टेन्डर, लाइसेन्स, ठूला ठूला खरिद आदिमा मात्रै रियाल चुहाए। राजनीतिज्ञका वरिपरि बसेका निर्माण व्यवसायी, क्रसर व्यवसायी, यातायात व्यवसायी, मेडिकल शिक्षा व्यवसायी, भूमाफिया जस्ता व्यवसायीका बाहेक कहिले कसैले कसैको हित हुने पनि सरकारको प्राथमिकतामा कसैको हित परेन। कोही मन्त्रीले भवन निर्माण रोक्का फुकाएर खाए, कसैले बसहरू चलाउने रुट पर्मिट दिएर लिएर खाए, कसैले मेडिकल कलेज अन्य कलेजको लाइसेन्स मिलाउन रोक्न फेरि खोल्न खाए, कोही सरकारी नियुक्तिमा खानातिर लागे, कोही ठेक्का मिलाइदिने भन्दै खानातिर लागे, कोही अस्पतालका उपकरण खरिदमा खानातिर लागे, कोही जहाज खरिदमा खाना खोज्नतिर लागे, कोही सार्वजनिक जग्गाको लिज मिलाइदिएर खानातिर लागे, कोही स्मार्ट लाइसेन्स र इम्बोर्स नम्बर प्लेट भन्दै खानातिर लागे, कोही विमानस्थलको ठेक्कातिर लागे नथाले, कोही म्यान पावरको जुठो खानातिर लागे, कोही केमा कोही केमा धक भनेर र गनेर साध्य छैन। यो सानो देशलाई चान्स पाउन साथ गिद्धले सिनो लुचे जस्तै गरी लुटेको जस्तो लागेन तपाईहरुलाई यो सुन्दा? एक्ज्याक्टली त्यसै गरी मेबी मैले भन्न सके भन्दा पनि निर्मम तरिकाले खाने बाहेक अर्को कुरै भएन। झुक्किएर बनेका बाटाघाटा, पुल, नहर, भवनहरूको हालत पनि देखिँदैछ। जनताको समस्या कहाँ, कहिले, कसले समाधान गर्यो? उहिलेदेखि अहिलेसम्म जसको सरकार आए पनि फाइदा मात्रै अहिले भर्खरै भनिएका व्यापारी व्यवसायीहरूलाई भयो, आम सर्वसाधारणलाई केही फाइदा भएन। कुन मन्त्रीले कतिजना वास्तविक किसानलाई भेटे? दैनिक ज्यालादारी गर्ने, ट्याक्सी चलाउने, टेम्पो चलाउने, रिक्सा चलाउने कतिजनासँग कुन कुन मन्त्रीको कति पटक सिंहदरबारको मन्त्री क्याबिनमा भेट भयो? यो देशमा अझै धेरै प्रतिशत नागरिकहरू गोडामा चप्पल नलगाइकन मरिसकेका छन्। हे मेरा प्रिय दाजुभाइ दिदीबहिनी हो, म फलानु मन्त्री भए, म तिमीहरूको समस्या सुन्न चाहन्छु भनेर त्यो रातो कार्पेटमा पटपटी गोडा फुटेका यही देशका कतिजना नागरिकलाई कुन कुन मन्त्रीले बोलाएर मिटिङ गरे? केही मन्त्रीज्यूहरू भन्नुहोला, हामीले मजदुरका नेतासँग मिटिङ गरेका छौँ, श्रमिकका अगुवासँग मिटिङ गरेका छौँ। मजदुरका नेता अगुवाहरूसँगको मिटिङले वास्तविक मजदुरको जीवनमा परिवर्तन ल्याउने भए उहिले ल्याइसक्यो। नपत्याए मजदुरको अनुहार, लुगा र बस्ने ठाउँ हेर्नुहोस्, मजदुर नेताहरूको लगाई खुवाई, घर, गाडी वा जीवन शैली हेर्नुहोस्। केही मजदुर नेताहरू त अहिले मन्त्री र मन्त्रीका ठुल्ठुला सल्लाहकार समेत भइसके। यो गरिब देशका मन्त्री त कहिलेकाहीँ यसो चिया पसलतिर पनि भेट होस्, पत्रिका पसलतिर, मठ मन्दिरतिर, सार्वजनिक बसमा, बाटोमा, गाउँघरमा, चौतारो पँधेरो मेलातिर भेट होस् न, अनि पो जनतासँग डाइरेक्ट कनेक्सन हुन्छ। बिहान 6 बजेदेखि राति 12 बजेसम्म कार्यकर्ताको हुल छ। कति न राज खानदानमै जन्मेको जस्तो बस चढ्नै नहुने, हिलो मैलोमा टेक्नै नहुने। अस्ति भर्खरै गाउँबाट सहर पसेका हुन्, फेरि नजिक गएर हात सुँघ्यो भने अझै भकारो सोरेको गन्ध नङमा अड्केको होला, तर जनतासँग चाहिँ भेट्न गाह्रो। यो टिप्पणी कडा होइन, यो एक तितो सत्य हो। होइन भने जतिखेर पनि जो सरकारमा आए पनि समस्या चाहिँ खालि व्यापारीकै सुनवाई हुने, सिन्डिकेटधारीकै मुद्दामा छलफल हुने, यातायात, क्रसर, भूमाफिया लगायत जल थल आकाश सबै माफियाहरूको घेराभित्र देशका मन्त्रीहरू हुने। तपाईहरू मन्त्री बन्दैमा लोकतन्त्र सफल भएको मान्नुपर्ने? तपाई मन्त्री भएर मैले खाने तरकारीको मूल्य घट्यो, म चढ्ने बसको भाडा घट्यो अथवा सुविधा बढ्यो, म जाने अस्पतालको बिल घट्यो, औषधिको मूल्य घट्यो, तेलको घट्यो, पानीको घट्यो, दाल चामल नुन पेट्रोल इन्टरनेट के को मूल्य घट्यो? मूल्य कहिले पनि घट्दैन, समय अनुसार बढ्छ अरे, ल ठिक छ। सुविधा चाहिँ सोही अनुसार बढ्दैन, आम्दानी समय अनुसार बढ्दैन। बुढो भएको बाउले जवान छोरो अरबमा बेचेर यो देश धानिदिनु पर्ने, जवान छोरीलाई कुवेतमा, इराकमा, सिरियामा बेचेर दुई छाक खानुपर्ने। कुन दिन यो देशको कुनै पनि पार्टीको सरकार, जुन दिन यो देशको कुनै पनि पार्टीको सरकार र त्यसका मन्त्रीहरूले माफिया दलालहरूलाई गलहत्याएर निकाल्दै रियल आम जनताबाट घेरिन सुरु गर्छन्। त्यो दिन मात्र यो देशमा गरिबहरूको दिन आउँछ। लोकतन्त्र ल्याउन योगदान दिएको छु भन्दैमा 24 घण्टा माफिया नै माफियाबाट घेरिएर बस्ने हो भने कसैको सरकार आए पनि त्यो सफल हुँदैन। जनता सानो कुरा माग्दैछन्, तपाईँहरू बेकारमा नचाहिने ठुला ठुला गफ अपच हुने गरी धारा प्रवाह दिँदै हुनुहुन्छ। जनताको माया भए भोलि बिहान हामीले किन्ने तरकारीमा एक रुपियाँ मात्र घटाएर देखाइदिनु होला। एक मुठा सागको कति वर्ष भन्ने कुरा कुन मन्त्रीलाई थाहा छ? तरकारी बेच्ने, ट्याक्सी चलाउने, ज्याला मजदुरी गर्ने, सानोतिनो व्यापार व्यवसाय जागिर खाएर जीवन धानिरहेका आम जनतासँग बस्नुहोस्, समस्या थाहा हुन्छ र समाधान पनि आउँछ। बिहानदेखि राति 12 बजेसम्म तातो न छारोसँग बिजी हुनै पर्दैन। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।